Genius Voice.
देशको कुल भूभागको करिब 46.08% ओगटेको वन क्षेत्रले जल, जमिन, जैविक स्रोत, जलाधार, जलवायु र जनजीविकाको सुरक्षा अर्थात् 6 जमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको भन्दै वन तथा वातावरण नीति सरोकार समूहले सबै राजनीतिक दलहरूलाई वन र वातावरणलाई घोषणापत्रको केन्द्रमा राख्न आग्रह गरेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजेश राईले राजनीतिक दलहरूले वन सम्बन्धी मुद्दालाई गम्भीरताका साथ हेर्नुपर्ने बताउनुभयो। उहाँले वन सम्बन्धी राज्यको नीति नियमहरू समय सन्दर्भ नभएकाले परिमार्जन गर्नुपर्ने विषयमा सबै राजनीतिक दलहरूले एजेन्डा नै बनाएर घोषणापत्रमा समावेश गरी अघि बढ्नुपर्ने भनाइ राख्नुभयो।
अब यहाँ चाहिँ यस्तो छ, वन क्षेत्रसँग सम्बन्धित केही समस्याहरू पनि छन् अनि त्यसले चाहिँ गर्नुपर्ने कुराहरू पनि छ। जस्तै नेपालको चाहिँ 46% भूभाग चाहिँ वन क्षेत्रसँग सम्बन्धित छ। अनि यो चाहिँ के छ भने अब यो विभिन्न कारणहरूले गर्दाखेरि मानिसहरू बसाइसराई गर्दै जाँदाखेरि फेरि वन क्षेत्र बढ्दैछ, हरेक वर्ष वन क्षेत्र बढ्दैछ। त्यसकारण चाहिँ एउटा कुरा चाहिँ के भने यो वन क्षेत्र चाहिँ अहिले अब समृद्धिको आधार हुनु पर्यो भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो। भनेको वनलाई चाहिँ उद्यमसँग कसरी जोड्ने भन्ने कुरा एक नम्बरमा छ भने अर्को चाहिँ वनसँग सम्बन्धित जति इस्युहरू छन् भनेको जस्तै मानव वन्यजन्तु द्वन्द्व छ, जङ्गली जनावरहरूले क्षति पुर्याउने, त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो। र अर्को चाहिँ विकास र वातावरण बिचको सन्तुलनलाई कसरी कायम गर्ने भन्ने कुराहरू यसलाई चाहिँ हामीले चाहिँ नीतिगत रूपमै लानुपर्ने देखिन्छ।
उहाँले राजनीतिक दलहरूले घोषणापत्रमा वन सम्बन्धी विषयहरू समेट्नका लागि सुझाव दिने तयारी समेत गरिरहेको जानकारी दिनुभयो।
हजुर, अब एउटा कुरो चाहिँ के भने एउटा वनलाई चाहिँ समृद्धिको आधार बनाउनु पर्यो भनेको वन पैदावारको बिक्री वितरण एकदमै जटिल छ। यसलाई चाहिँ सहज रूपमा गरेर र अहिलेको चाहिँ बजार अनुसार चाहिँ यसलाई अलिकति सुलभ पनि बनाउनु पर्यो र अलिकति चाहिँ राजस्व दरमा पनि परिमार्जन गर्नु पर्यो भन्ने चाहिँ एउटा कुरा छ भने अर्को चाहिँ मानव वन्यजन्तुको चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्न वन्यजन्तुकै सङ्ख्याहरूमा कसरी व्यवस्थापन गर्ने, वासस्थान व्यवस्थापन गर्ने र जहाँ क्षति भएको छ क्षति भएको ठाउँमा चाहिँ मानिसलाई कसरी सकेसम्म चाहिँ राहत पुर्याउनको निम्ति बिमा प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने भन्ने छ भने अर्को चाहिँ विकास र वातावरणलाई सन्तुलन कायम गर्नको निम्ति चाहिँ हामीसँग भएका जति पनि वातावरणीय अध्ययनहरू छ त्यसलाई चाहिँ स्पष्ट रूपमा कार्यान्वयन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ छन्।
अर्का वातावरण विज्ञ निरञ्जन श्रेष्ठले वातावरणको विषय पनि संवेदनशील भएकाले राजनीतिक दलहरूको घोषणापत्रमा नै समावेश गरेर लैजानुपर्ने सुझाव दिनुभयो।
हाम्रो देशमा विभिन्न नियम कानुनहरू छन् वातावरणसँग सम्बन्धित, त्यस्तै गरेर विकाससँग सम्बन्धित। ती नियम कानुनहरूमा एकरूपता, सामञ्जस्यता छैन र त्यस्तो किसिमका नियम कानुनहरूमा चाहिँ एकरूपता ल्याउनु पर्ने, सामञ्जस्यता ल्याउनु पर्ने र समय सापेक्ष परिमार्जन र परिष्कृत गर्दै लग्नुपर्ने आवश्यकता छ। एउटा त्यो देख्छु, त्यो देखिन्छ भने अरू कुरामा चाहिँ ती नियम कानुनहरू व्यावहारिक र कतिपय बुँदाहरू व्यावहारिक छैनन् र तिनीहरूको प्रभावकारी कार्यान्वयन पनि भएको छैन। ती कुराहरूमा पनि ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै गरेर हाम्रो देशको एउटा प्रमुख समस्या भनेको वायु प्रदूषण पनि भएको छ। विभिन्न सहरी क्षेत्रको वायुको गुणस्तर एकदमै बिग्रिएर गएको अवस्था छ। यसका लागि चाहिँ जुन राज्यले राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना बनाउँदैछ त्यसलाई चाहिँ सकभर छिटो त्यसलाई बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। र त्यस्तै गरेर यो वायु गुणस्तर अनुगमन प्रणाली पनि देशव्यापी रूपमा छैन, यसलाई पनि सुदृढीकरण गर्नुपर्ने देखिन्छ। र अर्को भनेको हाम्रो नदीको जल गुणस्तर खस्कँदै गइराखेको छ। यो बागमती नदी मात्र नभएर अन्य सहरी क्षेत्रका नदीहरू पनि प्रदूषित हुँदै गइराखेको छ। त्यसको लागि चाहिँ नदीको जल गुणस्तर अनुगमन र प्रणालीको विकास र नदी स्वच्छता अभियान सञ्चालन गर्नु आवश्यक छ। यी कुराहरूलाई चाहिँ राजनीतिक पार्टीहरूले घोषणापत्रमा लेख्नुपर्छ। त्यस्तै गरी फोहोर मैला व्यवस्थापनमा अहिलेसम्म पनि फोहोर मैला प्रशोधन तथा विसर्जनका कुराहरूलाई चाहिँ सहरको अत्यावश्यकीय पूर्वाधारको रूपमा स्वीकार गरिएको छैन र यसलाई अत्यावश्यकीय सहरी विकास पूर्वाधारको रूपमा चाहिँ लिनुपर्छ भनेदेखि वातावरण संरक्षण र पूर्वाधार विकासमा सहरी विकासका सबै योजनाहरूमा वातावरणीय पक्षको मूल प्रवाहीकरण, त्यस्तै गरेर वातावरण मैत्री र जलवायु उत्थानशील पूर्वाधार विकास, भूप्रयोग योजना, पर्यटन जस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। र हाम्रो वातावरण व्यवस्थापनको कुरा गर्ने भनेदेखि तिनै तहका सरकारहरूमा वातावरणीय सुशासनको लागि चाहिँ यो प्रत्येक पालिकामा कम्तीमा एकजना वातावरणीय अधिकृत हुनुपर्छ। उनीहरूको क्षमता अभिवृद्धि गरिनुपर्छ। त्यस्तै गरेर प्रदेश र स्थानीय सरकारसँग पनि सङ्घीय सरकारले वातावरण संरक्षण अथवा वातावरण व्यवस्थापनमा साझेदारी, सहकार्य र समन्वय गर्नुपर्दछ। त्यस्तै गरेर वन क्षेत्र र वातावरण क्षेत्रसँग सम्बद्ध थुप्रै प्राविधिकहरू छन्, उनीहरूको काममा नियमन र सहजीकरण गर्नको लागि चाहिँ यो वातावरण यो परिषदहरूको व्यवस्था गर्नुपर्छ भनेदेखि वातावरणीय परामर्श क्षेत्रको नियमन र सहजीकरण पनि उत्तिकै आवश्यक छ। त्यस्तै गरेर हामीसँग वातावरणीय सूचना प्रणालीको पनि विकास हुन सकेको छैन, यसमा पनि काम अगाडि बढाइनुपर्छ भनेदेखि हामीसँग भएको वातावरण कोषको परिचालन हुन सकेको छैन। यद्यपि यो व्यवस्था त छ तर यसलाई परिचालन गर्न सकेको छैन, यो पनि गर्नुपर्ने देखिन्छ भनेदेखि वातावरणीय क्षेत्रको शोध, अध्ययन, अनुसन्धान, लगानी र क्षमता अभिवृद्धिमा पनि राज्यले चाहिँ ध्यान दिनु पर्ने देखिन्छ। र राजनीतिक पार्टीहरूले आसन्न निर्वाचनका दौरानमा चाहिँ घोषणापत्र बनाउने कामलाई अगाडि बढाइराखेको छ र घोषणापत्र निर्माण गर्दै गर्दाखेरि मैले भर्खरै भनेका यी बुँदाहरूलाई समेत समाविष्ट गर्न सक्यो भनेदेखि वातावरणीय क्षेत्रमा निकै राम्रो काम हुनेछ भन्ने मलाई लाग्छ।
Indigenous Voice.